Hello everyone, welcome to me new vlog भिडियोमा हजुरहरूलाई स्वागत छ। म चाहिँ अब तुम्लिटारको भ्लग भिडियो ल्याउन लागेको छु। यतापट्टि खोर्सानी व्यापार मस्त गरिरहनु भएको छ। म अब तुम्लिटारको आज शुक्रबार हटिया, दसैँको हटियामा चाहिँ व्यापार भएको भ्लग भिडियो हजुरहरू सामु ल्याउन लागिरहेको छु। हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। ओ साइला भटाभटी बेचौँ। साइलोले लसुन 250 रुपियाँ केजी भटाभटी बेच्दैछ होइन। दमदार तरिकाको छ आज शुक्रबारे हटिया। उता अब कुरुले मामा। ल
लजाउँ हौ उता, ए माछामा जाउँ जाउँ हेर्नु।
हाम्रो शुक्रबारे हटिया चाहिँ यो किसिम छ। आज ब्ल्याम ब्ल्याम छ। दसैँले गर्दाखेरि चाहिँ एकदम भिडाम भिड छ।
राम्रो भिडियो गर बुढा।
दसैँले गर्दाखेरि आज शुक्रबारे हटिया चाहिँ दमदार तरिका छ। हेर्न देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हजुरहरूकोतिर कस्तो लाग्छ बजार? पर आज यो दसैँको बजार चाहिँ एकदम भरिभराउ, एकदम भिडाम भिड छ होइन। यता लसुन प्याज, उता च्याउ टमाटर टोटल छ। म चाहिँ अब आलु किन्नु भनेर जाँदैछु होइन, आलु किन्नु भनेर जाँदैछु। हेर्न सक्नुहुन्छ तरकारी बजार, तरकारी बजार, उता फलफुल। के छ भाइ,
ठिक छ, ठिक।
के किन्न आयो?
आलुहरू।
आलुहरू। म नि आलु किन्ने हिँडेको। यता फलफुल। तुम्लिटार बजारमा चाहिँ एकदम बस्ने ठाउँ छैन, यहाँ भिडाम भिड छ होइन। अब आज म पनि अब कागतीको व्यापार सेपार गरिसकेर कागती खोर्सानीहरू बेचिसकेर चाहिँ म यता भ्लग भिडियो बनाउन त भनेर यता हाजिर भएको अवस्था। आलु कसरी हो दाजु?
आलु 50 रुपियाँ केजी हजुर।
लोकल कि ब्रोइलर हो?
यो सुगर फ्री भन्छ हजुर, लोकल भन्दा राम्रो स्पेसल।
ब्रोइलर
60 रुपियाँ किलो हजुर। यता यो मुडेको
महँगो पो रहेछ त, 40 थियो त, 40 थियो त।
हजुर। कहिलेकाहीँ 30मा पनि झर्छ हजुर, समय अनुसार चल्ने हो।
अस्ति 40 थियो, आज बढेछ है, आज बढेछ।
खासै बढेको त होइन, अब किन बढ्ने।
ल गाइजहरू, तुम्लिटारको रेट यस्तो छ टक्कसँगले होइन,
अधिकारीको दिवाली हेर्नु।
देख्न सक्नुहुन्छ। बजार भरि भराउ छ यहाँ, खरिदेहरूले एकदमसँगले चाहिँ गरिराखेको अवस्था छ तुम्लिटार बजारमा।
गर्ने भयो गाँठिया दिङलालीले।
हजुरआमाले यो के भयो हजुरआमा?
यो एभोकाडो
काँचै रहेछ है।
अनि पाकेको त फ्लाक्लिक भइहाल्छ कहाँ सक्छ।
जस स्याउ चाहिँ कसरी हो हजुर?
एभोकाडो हो एभोकाडो। स्याउ 300, 280, 350, 250।
यो चाहिँ सस्तो होला होइन सबभन्दा?
यो 280 हो।
महँगो पो रहेछ।
चक्लेटी चक्लेटी
200ले हुँदैन? 280ले त कति पऱ्यो त नि, महँगो पऱ्यो त।
270। 70ले लैजानु।
आधी केजी दिनु नि त
तिमी यहाँ किन्ने अरे? 150को लाँदा भइहाल्छ नि।
हजुर।
150को लाँदा हुन्छ, मिठो स्याउ पो त, कडौ कडौ।
अनि 150को त अनि 300 पऱ्यो त नि।
अनि रेट हानेपछि जति हातको लग्यो नि भइगयो नि।
270 भन्नुभयो होइन। ल गाइजहरू, म अब यो चक्लेटी स्याउ किन्नु पऱ्यो,
अनि खानु पर्यो होइन।
खान मन लाग्यो होइन मलाई।
कति मिठो छ यो स्याउ।
यो सबभन्दा मिठो लाग्ने स्याउ मलाई यही हो, यो स्याउ किन्नु पऱ्यो होइन। अब यहाँ हजुरआमाको व्यापार त गरिदिनु पऱ्यो, आएको सौदा गर्नु पऱ्यो होइन। मलाई फेरि यो स्याउ ओभर मनपर्छ। कस्तो लाग्छ हजुरहरूलाई यो भिडियो? हजुरआमाको मैले पहिला पनि भिडियो लिएको छु खातबारीबाट होइन।
त्यो भ्युज लाइक गएको छ। यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला होइन। एक आधी किलो पुग्यो होला हजुर।
सब्सक्राइब कहिले सब्सक्राइब बरु गरिदिइहाल्नु सब्सक्राइब।
सब्सक्राइबर त 13-14 हजार पुग्नु आँटिछ मेरो।
अब एउटाले त 150 भयो, 159 रुपियाँ भयो हजुर। 150, 280, 350, 270, यो 300। कुन लाने?
ल गाइजहरू म अब पैसा दिन लागेँ हजुरआमालाई होइन,
यो फुजी स्याउ मिठो छ, यो 300को।
लिनुहोस् हजुर।
चक्लेटी 270ले लाने। त्यो फुजी स्याउ हो
ल फाइनली मैले आधा किलो स्याउ किनेँ यसो होइन, टक्क चक्लेटी स्याउ खाउँ भनेर।
300को। कति केजी लाने?
अब म आलु किन्नु लागेँ। ल हजुरआमा म लागेँ। हजुरआमा यहाँ खातबारीदेखि आउनुभएको होइन। व्यापार चाहिँ तुमलिन्डा र खातबारी चाहिँ उहाँको प्रायः जसो व्यापार हुन्छ शनिबार र बुधबार। अनि उहाँ हजुरआमासँग चाहिँ हाम्रो पहिलेदेखि चिनजान हो र व्यापार राम्रो गर्नुहुन्छ हजुरआमाले। ल म लागेँ। हजुरआमाले एकदम सस्तो दिनुहुन्छ है। स्याउ किन्नु आउँदा हजुरआमाकोमा आउनु होला। स्याउ फलफुलको सामानहरू किन्न चाहिँ हजुरआमाकोमा आउनु सक्नुहुन्छ गाइजहरू। ल म लागेँ। आलु कसरी हो भाइ? 40को खोइ त्यो 40को। ल म अब आलु किन्नु जानु पऱ्यो भनेर सोध्दैछु होइन। आलु कसरी बहिनी? नयाँ हो? ल गाइजहरू आलु 50 रहेछ, अस्ति 40 थियो होइन। म आलु किन्न लागेको छु। आलु टिम्बुर कसरी दिदी? टिम्बुर यो 20 रुपियाँ, यो चाहिँ 150 सुएको। ल ठिक छ, गजब। ल सबभन्दा यो पहाडी इलाकामा यो गाउँघरमा रुखो पाखोमा पाउने यो टिम्बुर चाहिँ 20 रुपियाँ, 150 रुपियाँ पूर्व त्यता बेच्नु हुँदैछ। ए ल फाइनली मैले 2 केजी आलु किनेँ। ल भाइ लाग्यो, भ्लग बनाएको है मैले, आउँछु म।
ओके हजुर।
ल मैले अब स्याउ पनि किनेँ, आलु पनि किनेँ। अब किन्ने भनेको यति हो। अब दसैँको यसो मरमसलाहरू किनिसक्यो होइन। एभोकाडो,
ल यो बाटोमा यसरी
एभोकाडो होइन हजुर, यो च्याउ हेर्नुहोस्। च्याउ कसरी हो दिदी दाइ? 300 रुपियाँ किलो, 300 रुपियाँ किलो च्याउ हेर्नुहोस्।
म भन्दैछु ल।
यो एभोकाडो चाहिँ कसरी? एभोकाडो 200। हाम्रो यो खातबारीको भाइले एकदम दमदार तरिकाले व्यापार गरिरहेछ। ल अब मैले चाहिँ किनमेल गरिसकेँ गाइजहरू। फाइनली यति नै हो होइन।
अब धेरै लामो भिडियो पनि के बनाउनु होइन, यो भिडियो चाहिँ युट्युब च्यानलमा आउँछ होइन। व्यापार चल्दैछ बिना दिदी?
कागती किन्नु आउनु भएन त आज? हजुर, भ्लग भिडियो युट्युबमा आउँछ नि फेरि। हजुर, हेर्नुहुन्छ? मोनिटाइज भइसक्यो नि त च्यानल, भइसक्यो। एडिट गरेर अब यो पनि हाल्नु पऱ्यो भनेर के। कस्तो कस्तो झुपडी यस्तो सानोतिनो झ्यासे म्यासेको त झन् भ्लग भिडियो क्यारे भ्यू जाँदो रहेछ त, त्यसो रहेछ क्या। ल दिदी ल।
बिना दिदी एकदम हातबारीको निहार्ने दिदीले दमदार व्यापार गर्नुहुँदैछ यतै। सब खरिदेहरूकै हो यिनीहरू सबै सब। भ्लग भिडियो दिदी। आलु कसरी दिदी?
आलु 60, 40को छैन, 50को छ।
40को कोही? ए यो पल्लो रातो 50? ए 50ले भन्दा मैले किनिसकिहालेँ के भन्नु।
कहिले आउँछ र? कोही आउने फुलपातीका दिन अब खोइ बिमारी छन्।
खोर्सानी कसरी दिदी? दिदी खोर्सानी कसरी मानाको?
हजुर 50 रुपियाँ माना।
भाउ रहेन रहेछ।
किन
50 रुपियाँ माना अनि भाउ हो त नि, 100 चाहिँ हुनुपर्छ होइन।
100 हुनुपर्थ्यो है?
कृषक त डाउनमा गइगयो नि, तर मेरो त सक्यो दिदी, खोर्सानी सक्यो क्या।
गयो गयो। कति थियो तपाईँको चाहिँ?
मेरो त धेर थिएन, अलिअलि थियो नि।
सुन्तला निक्लिने बेला भइगयो, तपाईँलाई किन चाहिएको खोर्सानी?
सुन्तला गाडीले लगिहाल्यो, कागती बोक्दैछु अहिले।
ए दिएको सुन्तला राम्रै भयो।
हजुर दिइसकेँ,
कति बोक्नु त हौ भारी
4 वर्ष भयो अहिलेसम्म।
दाजु?
ल है दिदी, ल है, ल है, ल है, ल है। खरिदे दिदीले त यो कागती ठिक पारिराख्नु भएको छ। यो खरिदे दिदीले 6 दाना 7 दाना 20को पायो भने किन्नुहुन्छ, नभए किन्नुहुन्न। जोड मैले बेचेँ सयकडा 500ले कागती, सयकडा 500ले बेचेँ मैले। अब त कागतीको भाउ घट्दैन नि त, बढ्ने हो अब।
खोर्सानी कसरी हो दाजु?
ल 300 रुपियाँ किलो खोर्सानी हाम्रो भोजपुर साम्पाङको होइन त भाइ?
हिजो सस्तो हुँदा चाहिँ भनिदिनु भएन नि, अहिले महँगो 100 पर्दा चाहिँ अनि
कता 1200 रुपियाँ किलो हामीले किनेर खाएको, अहिले 300 रुपियाँ किलो भन्दा त नि आमामा सस्तो नि, कम त सस्तो। ए अब उता धरानतिर धराने बेसार भन्छ, यता हाम्रो भोजपुरतिर भोजपुरे बेसार। बेसार चाहिँ कसरी दिदी है? 100 रुपियाँ माना, एकदम सस्तो दिनुभएको छ हाम्रो दिदीले, हाम्रो झ्याउबोखरीको दिदीले, मटी दिदीले टक्क सरले 100 रुपियाँ माना बेसार दिनु हुँदैछ। दमदार तरिकाले आएर किन्न सक्नुहुन्छ। 300 रुपियाँ किलो खोर्सानी।
आ भने
भ्लग भिडियो बनायो क्या? 300 अरे? हजुर 300 रुपियाँ किलो। तर अस्तिको हप्ता त 250ले बेच्नु भएको थियो, आज चाहिँ बढेछ है, 200ले हो, अहिले बढेछ नि हौ भाउ। तर बढेको पनि हो, राम्रो पनि हो क्या खोर्सानी चाहिँ। ल शुक्रबारको हटिया चाहिँ एकदम घुइँचोको साथ लागिरहेछ। उता लसुन बेच्दैछ राजन भन्ने जन्तुले, राजन भन्ने जन्तुले कति लसुन बेच्दैछ उता।
50 रुपियाँ निङ्ग्रो मुठाको भनिदिनु।
यता निङ्ग्रो 20 रुपियाँ मुठाको निङ्ग्रो फालाफाल, लप्सी यतै 60 रुपियाँ किलो धमाधम। ल गाइजहरू भिडियो चाहिँ मैले अन्तिम गरेँ यहीँबाटै होइन। हजुर
200 रुपियाँ किलो 300 किलो लगेर आज मात्रै महँगो हो।
ल मैले आज अब यो शुक्रबारे हटियाको भ्लग भिडियो चाहिँ यो अन्तिम गरेँ होइन। फाइनली कस्तो लाग्छ हाम्रो शुक्रबारे हटिया? लाइक कमेन्ट सब्सक्राइबर गर्न नभुल्नु होला होइन। यो भिडियो चाहिँ म युट्युब च्यानलमा ल्याउँछु। अब अन्तिममा चाहिँ मेरो देखाएँ। Thank you very much all guys. कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइबर र कमेन्ट गर्न नभुल्नु होला भनेर भन्न चाहन्छु। उता अब मासु काट्ने एरिया, राँगो चाहिँ काटेको छैन, सुँगुर बुङ्गुरहरू काट्दैछ। यता टोइलेटको व्यवस्था छ। ल यता कमलाले व्यापार गरिसक्यो होइन, मैले पनि अघि नै सकिसकेको अवस्था हो। यत्तिकै मात्रै हो त, 500को मात्रै, 5000को बेच होला, 5000को बेच होला, 500 देखाउँछ कमला पनि। ल
म पनि धेरै समयमा 5 महिना जतिमा आएको।
ल यता हाम्रो गाउँलेहरू यता चाहिँ गाइजहरू, कोही लसुन बेच्ने, कोही कागती बेच्ने, कोही स्याउला बेच्ने, कोही लसुन अदुवा खोर्सानी।
यहाँ सब सकिसकेको अवस्था। सेउला अब सकिन आँटो बेचेर। ए सेउला अरे तेजपत्ता। ल गाइजहरू लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। Thank you very much. ल गाइजहरू हामी चाहिँ अब चिकनसँग यता भात खान लाग्यौँ। उता कान्छो, उता मम्मी चाहिँ, यता म रेडी भएँ। आज शुक्रबारको दिन मासु लिएर चाहिँ बजाउन त भनेर यहाँ रेडी भयो।
बजाउँला।
कान्छा उता थालिसक्यो होइन, मम्मी चाहिँ उता हेर्दैछ भाँडाकुँडा। मैले त्यो एउटा रक्सी पार्ने भाँडा किनेर ल्याएँ होइन, पैनी भन्छ त्यसलाई। अनि यता अब म खाना थालेँ। अर्ग्यानिकै गाइजहरू गाउँले।